दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाको आर्थिक सहयोगमा देशैभर राहत वितरण गरिएको छ। आज हामी राहत वितरणको विवरण सहित उपस्थित भएका छौँ। सन् 2019 को नोभेम्बरमा चीनबाट सुरु भएको कोरोना भाइरस कोभिड-19ले संसारभरिको मानव स्वास्थ्यमा प्रतिकूल असर गरी महामारीको रूपमा फैलिरहेको छ। एक वर्ष लामो समय बितिसक्दा पनि यसको रोकथाम र उपचारको लागि कुनै निश्चित औषधि नबन्नु विडम्बनापूर्ण छ। यस्तो बेला यसबाट बच्ने पहिलो उपाय भनेको सामाजिक दूरी कायम गर्दै व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु नै हो। संसारभरि प्रभावित भएको बेला नेपालमा प्रभावित नहुने कुरै भएन। नेपालमा कोरोना संक्रमणको कारण लकडाउन भए पश्चात जनताहरूले रोजगारी गुमाएका छन्। दैनिक ज्याला मजदुरीमा जीवन निर्वाह गर्ने गरिब तथा मजदुर वर्गहरू, सुकुम्बासीहरू, सीमान्तकृत समुदायमा यसले सबैभन्दा बढी असर गरेको छ। त्यसैले कोरोना संक्रमित र मृत्यु हुनेहरूको अत्याधिक संख्या भएको संयुक्त राज्य अमेरिकामा रहेर पनि आफ्नो प्यारो मातृभूमि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमाहरूप्रति थोरै भए पनि राहत पुगोस् भन्ने अभिप्रायले गत जुलाई 5, 2020 देखि 29 जुलाई 2020 सम्म करिब एक महिना नेपालको विभिन्न ठाउँमा नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाले $22,186.25 बराबरको आर्थिक सहयोगमा खाद्यान्न राहत वितरण गरेको छ। यो पुण्य कार्य सम्पन्न गर्नका लागि आर्थिक तथा नैतिक साथ सहयोग गर्नुभएको छ अमेरिका निवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। साथै कार्यक्रमलाई समन्वयात्मक भूमिका निर्वाहका लागि नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालय रहेको छ। यस्तो बेला रोजगारी गुमाएका मजदुरहरू, अनाथ, असहाय, वृद्धवृद्धाहरू साथै सुकुम्बासी बस्ती, सीमान्तकृत समुदाय तथा शिल्पी दलित समुदायहरूमा देशभर फिप्नाको आर्थिक सहयोगमा खाद्यान्न राहत वितरण गर्ने फिप्नाको उद्देश्य हो। साथै यो अभियानलाई सम्पन्न गर्न प्रत्यक्ष सहकार्य गरिएको संस्थाहरूमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनेज, PA Nepal, Prisoners Assistance Nepal, Dalit Jagaran Kendra Nepal Golbazar, Siraha, Green International Club, Leuti Jaladhar प्राकृतिक सांस्कृतिक प्रवर्धन समिति, नयाँ online TV, Rhythm online TV, Sansar news .com, Ramechhap Kathmandu पत्रकार समाज, ग्रामीण क्लब हाउस नेपाल, राक्सीराङ गाउँपालिका, नेपाल चेपाङ संघ बागमती प्रदेश समिति, नेफिन दैलेख जिल्ला समन्वय समिति, नेफिन गुराँस गाउँपालिका समन्वय समिति, नेफिन धनकुटा समन्वय समिति, लोकेश्वर मिडिया सर्भेर, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद दाङ साथै वितरण गरिएको ठाउँको स्थानीय निकायहरू रहेका छन्। फिप्नाको आर्थिक सहयोगमा निम्न स्थानहरूमा राहत वितरण गरिएको छ। नम्बर 1, काठमाडौँ उपत्यकामा राहत वितरण असार 21 देखि 29 सम्म। उपत्यकामा लगातार 7 दिनसम्म प्रत्येक दिन 300 जनाको दरले खाना वितरण गरिएको छ। रत्नपार्क, असन, सोह्रखुट्टे, नयाँ बस पार्क, पशुपति क्षेत्रहरूमा खाना वितरण गरिएको छ। प्रत्येक दिन 300 जना भनिएकोमा छैटौं र सातौं दिनमा थप 200 गरेर 2 दिन 500 जनालाई खाना वितरण गरिएको छ। साथै 20 जना घरविहीनहरूलाई त्रिपाल टेन्ट वितरण गरिएको छ। पत्रकार तथा सोलिडारिटी ट्रस्ट नेपालकी अध्यक्ष चन्दा थापा चन्द्रिकाको समन्वयमा गोकर्णेश्वर नगरपालिकामा रहेको सोलु बाल कल्याण अनाथालयमा रु 25,000 बराबरको खाद्य सामग्री, साखुमा रहेको अपाङ्गता भएका 2 युवाहरूलाई 5 बोरा चामल र 5 प्याकेट तेल तथा टेकुको पचली भैरवमा रहेको सत्प्रयास सिद्धि सेवाश्रममा वृद्ध आमाहरूको औषधि खरिदका लागि नगद रु 25,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। साथै पिए नेपाल, प्रिजनर्स एसिस्टेन्स नेपाललाई खाद्यान्न वितरण गरिएको छ। उपत्यकामा वितरण भएको राहत वितरणमा नेपाल आदिवासी जनजाति महासंघ फिप्नाको सल्लाहकार तेन्जिङ उक्यापको नेतृत्वमा राहत वितरण गरिएको थियो। साथै आयोजक व्यवस्थापकमा PA Nepal, Prisoners Assistance Nepal रहेको थियो। उपत्यकाको खाना वितरणमा स्वयंसेवकहरू सुबी राई, उमेश राई, अनन्त राई, मन्जु राई, विमला गुरुङ, सेन्मी राई, राजेश लिम्बू, जयकुमार लिम्बू, शुक्ला लिम्बू, रूपेश लामा रहनु भएको थियो भने स्वयंसेवकहरूका अलावा केशवराम राई, इन्दिरा राणा मगर, तेन्जिङ उक्याप, देवेन्द्र खापुङ, चन्दा थापा, सेन्सेलुङ पतङवा, सम्पदा योङ्या, प्रेम गौतम लगायतले आफ्नो आफ्नो स्थानबाट सहयोग पुर्याउनु भएको थियो। त्यस्तै नम्बर 2 मा उपत्यका बाहिरको गतिविधि रहेको छ। यो अभियानको प्रस्तावनामा उल्लेख गरे बमोजिम नै फिप्नाको राहत वितरण देशको विभिन्न ठाउँमा पुगेको छ। नेपालको सीमान्तकृत समुदाय, लोपोन्मुख समुदाय, मजदुर वर्ग, सुकुम्बासी क्षेत्र, दलित शिल्पी समुदायहरूमा राहत वितरण गरिएको छ। नम्बर क राउटे समुदायमा वितरण। मिति 2077 असार 25 गते। स्थान गुराँस गाउँपालिका वडा नम्बर 5 बुबैराखे दैलेख। आयोजक व्यवस्थापक नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति दैलेख तथा नेपाल आदिवासी जनजाति महासंघ गुराँस गाउँपालिका समन्वय समिति। सहकार्य नेपाल आदिवासी जनजाति पत्रकार महासंघ दैलेख जिल्ला समिति गुराँस गाउँपालिका दैलेख। लाभान्वित परिवार संख्या 53 परिवार। वितरण गरिएको सामग्री प्रति परिवार चामल 25 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 प्याकेट, त्रिपाल एक एकवटा प्रति परिवारलाई विशेष धन्यवाद। नेफिन विदेश विभाग इन्चार्ज गोविन्द छन्त्याल, फिप्नाका सल्लाहकार डन्डु ढुकपिया, नेफिन दैलेख अध्यक्ष खगेन्द्र बहादुर पुनमगर। नम्बर ख मुसहर समुदायमा राहत वितरण। मिति 2077 असार 22 गते। स्थान कल्याणपुर नगरपालिका वडा नम्बर 1। आयोजक व्यवस्थापक दलित जागरण नेपाल गोल बजार सिराहा। लाभान्वित परिवार संख्या 60 परिवार। वितरण गरिएको सामग्री प्रति परिवार चामल 25 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 प्याकेट। सहकार्य कल्याणपुर नगरपालिका वडा नम्बर 1। विशेष समन्वयात्मक भूमिकाप्रति सामाजिक अभियन्ता गीता केसी दर्नाल र सञ्जय महरा। नम्बर ग गिटी बालुवा मजदुरहरूमा राहत वितरण। मिति 2077 असार 26 गते। स्थान साँगुरी गढी गाउँपालिका वडा नम्बर 1 लेउती बगर। आयोजक व्यवस्थापक लेउती जलाधार प्राकृतिक सांस्कृतिक प्रवर्धन समिति। लाभान्वित परिवार संख्या 60 परिवार। वितरण गरिएको सामग्री प्रति परिवार चामल 25 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 प्याकेट। सहकार्य साँगुरी गढी गाउँपालिका, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति धनकुटा, नेपाल पत्रकार महासंघ धनकुटा। विशेष समन्वयात्मक भूमिकाप्रति सामाजिक अभियन्ता तथा स्थानीय अगुवा बालबहादुर राई। नम्बर घ चेपाङ समुदायमा राहत वितरण। मिति 2077 असार 29 गते। स्थान राक्सीराङ गाउँपालिका वडा नम्बर 5। आयोजक व्यवस्थापक राक्सीराङ गाउँपालिका वडा नम्बर 5। लाभान्वित परिवार संख्या 60 परिवार। वितरण गरिएको सामग्री प्रति परिवार चामल 25 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 प्याकेट। सहकार्य नेपाल चेपाङ संघ बागमती प्रदेश समिति। विशेष समन्वयात्मक भूमिकाप्रति सामाजिक अभियन्ता तथा शिक्षक देवराज प्रजा तथा सञ्चारकर्मी ज्योति कुमार श्रेष्ठज्यू हुनुहुन्थ्यो। नम्बर ङ उराउ तथा खम्पे समुदायमा राहत वितरण। मिति 2077 साउन 14 गते। स्थान मधुवन कोशी टप्पु, कोशी गाउँपालिका सुनसरी। आयोजक व्यवस्थापक ग्रामीण क्लब हाउस नेपाल इटरी। लाभान्वित परिवार संख्या 40 परिवार। वितरण गरिएको सामग्री प्रति परिवार चामल 25 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 प्याकेट। सहकार्य कोशी गाउँपालिका सुनसरी। विशेष समन्वयात्मक भूमिकाप्रति सामाजिक अभियन्ता तथा वरिष्ठ पत्रकार मुकुन्द सुवेदी हुनुहुन्थ्यो। नम्बर 6 चेपाङ समुदायमा राहत वितरण। मिति 2077 साउन 14 गते। लाभान्वित संख्या 151 घर परिवार। आयोजक व्यवस्थापक लोकेश्वर मिडिया प्राली। स्थान राक्सीराङ गाउँपालिका वडा नम्बर 5 मकवानपुर। विशेष समन्वयात्मक भूमिकामा हुनुहुन्थ्यो श्याम लामा र देवराज प्रजा। नम्बर 6 धरानमा मजदुर तथा सुकुम्बासीहरूलाई राहत वितरण। मिति 2077 असार 30 गते। लाभान्वित संख्या 40 परिवार। आयोजक व्यवस्थापक ग्रामीण क्लब हाउस नेपाल।
नम्बर ज कुसुण्डा तथा माझी समुदायमा राहत वितरण। स्थान धरान वडा नम्बर 5, 8 र 13, मिति 2077 असार 24 गते, लाभान्वित संख्या 60 परिवार, आयोजक व्यवस्थापक नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद दाङ, स्थान तुलसीपुर, लमही, घोराही, गढवा र राजपुर। विशेष समन्वयात्मक भूमिका लीलाराम चौधरी, सचिव, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति दाङ। त्यस्तै गरी नम्बर 3 मा प्राकृतिक विपत्ति बाढी पहिरो पीडितलाई फिप्नाको सहयोग रहेको छ। नम्बर क सिन्धुपाल्चोक जिल्लामा गएको बाढी पहिरोबाट प्रभावित परिवारलाई राहत स्वरूप नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाले राहत उपलब्ध गराएको हो। अमेरिकामा सक्रिय सिन्धु सोसाइटी अफ अमेरिका संघको सहकार्यमा पीडितहरूलाई उपलब्ध गराउने गरी फिप्नाले सिन्धु सोसाइटी अफ अमेरिकाका अध्यक्ष छिरिङ तेन्जिङ लामा तथा पदाधिकारीहरूको उपस्थितिमा नगद $500 हस्तान्तरण गरिएको छ। त्यसैगरी बागलुङ जिल्लामा गएको बाढी पहिरोमा परी जनजीवन अस्तव्यस्त बनाएका त्यस क्षेत्रको जनताहरूको राहत स्वरूप बागलुङ समाज अमेरिकालाई फिप्नाले नगद $700 उपलब्ध गराएको छ। बागलुङ समाजका ओमकार मगर तथा खिम भट्टराईलाई हस्तान्तरण गरिएको छ। नम्बर 4 मा सञ्चारकर्मीहरूलाई पनि फिप्नाले राहत वितरण गरेको छ। कोरोना भाइरसको कारण आफ्नो व्यक्तिगत सुरक्षाको लागि सावधानी अपनाउँदै पेसागत कर्तव्य निर्वाह गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा पत्रकारहरूको समस्यालाई ध्यानमा राखी फिप्नाले विभिन्न स्वास्थ्य सामग्री वितरण गरेको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजसँगको सहकार्यमा फिप्नाले स्वास्थ्य सामग्री वितरण गरेको हो। यसको लागि फोनिजका अध्यक्ष दण्ड गुरुङ लगायत सम्पूर्ण टिमले विशेष भूमिका निर्वाह गर्नुभएको छ। अन्तमा नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाका अध्यक्ष लोक चेम्जोङ लगायत केन्द्रीय कार्य समिति न्युयोर्क अमेरिकाले विशेष गरिकन विभिन्न सामाजिक संघ संस्थाहरू, सहयोगी महानुभावहरू, फिप्नाका सदस्य संस्थाहरू, विभिन्न पेसा व्यवसायीहरू, पत्रकार महानुभावहरू, नेपाल आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालय काठमाडौँ नेपाल, नेफिन प्रदेश तथा स्थानीय समितिहरू, सामाजिक अभियन्ताहरू, स्थानीय निकायहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ।
कोरोना संक्रमणको कारण विश्व नै हायल कायल भएका अवस्थामा पछिल्लो समय खास गरेर अमेरिकाको न्युयोर्कमा गत मार्चदेखि जुनसम्म इपिसेन्टर नै बनेको थियो। त्यस क्रममा नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाले हजारौं नेपालीहरूको घर दैलोमा विभिन्न स्वास्थ्य सामग्रीहरू पुर्याउन सफल भयो र 24वटा भन्दा धेरै संघ संस्थाहरूलाई स्वास्थ्य सामग्रीहरू वितरण गर्यौं। यहाँको सबै नेपाली संघ संस्थाहरूसँग चाहिँ हामीले सहकार्य गरेर सबै नेपाली दाजुभाइहरूसँग एकता गरेर हामीले नेपालीहरूको सेवामा लाग्यौं। र त्यस पछाडि अहिले चाहिँ खास गरेर नेपालमा कोरोनाकै कारण विभिन्न जनजीवन अस्तव्यस्त भएका गरिब तथा मजदुर वर्गहरूमा, सीमान्तकृत वर्गहरूमा, दलित शिल्पी वर्गहरूमा नेपाल आदिवासी जनजाति महासंघले उपत्यकामा हजारौं व्यक्तिहरूलाई चाहिँ एक हप्तासम्म हामीले लगातार खाना खुवाउने काम मात्रै गरेनौं। वृद्धाश्रमहरूमा, अनाथालयहरूमा समेत हामीले चाहिँ खाद्यान्न लगायतको सहयोगहरू गर्यौं। र त्यति मात्रै होइन, दैलेखमा राउटे समुदायलाई, सिराहामा मुसर समुदाय, मकवानपुरमा चेपाङ समुदाय, धरानमा मजदुर वर्गहरूलाई, साथै धनकुटाको लेउती कोरिडोरको बालुवा गिटी मजदुरहरू मा चाहिँ हामी पुगेका छौं। र त्यस पछाडि अब लगत्तै यो बर्खाले चाहिँ विभिन्न के अरे हाम्रो कार्यक्रम अवरुद्ध भएको छ। लगत्तै हामी सुनसरीको मधुवनमा उराउ समुदायमा जाँदैछौं र तमोर कोरिडोरको माझी समुदायमा पनि हामी जाँदैछौं। यस कारणले गर्दा यसरी हाम्रो राहत र उद्धारको कार्यक्रम जारी छ र अन्त्य अन्त्यसम्म हामी पुगेका छौं। र अहिलेसम्म साथ सहयोग गर्नुहुने अमेरिका स्थित विभिन्न सहयोग गर्नुहुने दाता महानुभावहरूप्रति र नेपालमा दिनरात खट्नुहुने सम्पूर्ण महानुभावहरूप्रति खास गरेर नेपाल आदिवासी जनजाति महासंघ नेपाल संघीय सचिवालय र सबै तहको नेफिनको शाखाहरू र विभिन्न सामाजिक अभियन्ताहरू, स्वयंसेवक साथीहरू सबैप्रति म नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाको तर्फबाट चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
नेपाल आदिवासी जनजाति महासंघ अमेरिका फिप्नाको आर्थिक सहयोगमा नेपाल आदिवासी जनजाति महासंघ सङ्घीय परिषद सचिवालय काठमाडौँले समन्वय गरेर विभिन्न देशको विभिन्न चाहिँ ठाउँमा राहत वितरण कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। र त्यसमा हामीले जसरी काठमाडौँ उपत्यकाको विभिन्न सडकमा भौतारिएका वृद्ध वृद्धा, त्यसै गरी अनाथ बालबालिका, त्यसै गरी धेरै अपाङ्गहरू अथवा धेरै चाहिँ सडक बालबालिकाहरूलाई हामीले फिप्ना मार्फत चाहिँ खाद्यान्न वितरण तथा चाहिँ खाना चाहिँ खुवाउने कार्यक्रम राखेका छौँ।
यो मानवीय एउटा तपाईँको भने अभिभारा पनि हो। जब जब दुःख हुन्छ, अभाव हुन्छ, त्यतिखेर सबैले अलिअलि बाँड्छौँ भने त्यही हिसाबले हामीले नेपालको कतिपय उहाँले भन्नुभएको जस्तै त्यस ठाउँहरूमा पुर्याउने, थोरै भए पनि पुर्याउन सक्ने कोसिस गरेका छौँ।
र अमेरिकामा बस्नुभएका जनजाति आदिवासी, नेपाली जनजाति आदिवासीले जुन सहयोग गर्नुभयो फिप्नाले, त्यो चाहिँ हामी त एकदमै ग्रेटफुल छौँ। अनि उहाँहरूले जुन हामीलाई पनि सहयोग गरिदिनु भएको छ सामानहरू किनिदिएर, त्यो पनि मैले बेलुकाखेरि खुवाएँ र यसको लागि चाहिँ हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन्छौँ। र होल टिमहरू तपाईँहरूले पनि अब सहयोग गर्नुभएको छ, यसको डकुमेन्टेसन गरिदिनु भएको छ र होल टिमलाई र सम्पूर्ण र अमेरिकामा बस्नुभएका न्युयोर्कका जनजाति आदिवासी फिप्नाका सम्पूर्ण दाताहरूलाई चाहिँ म त एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु।